नमस्कार, यो समय चियाको हो। तपाईहरु चिया खाएर टन्नै बस्नु होला र जिङजिङै मोटाउनु होला। यो भेडेटार एरियामा कुनै कुनै ठाउँमा चाहिँ चिया राम्रो बन्छ। यसरी हैन, यो फलामको फिलको, यो फलाम हो कि स्टिल हो थाहा छैन, त्यही पनि फलामकोमा होला। चिया चाहिँ जस मिठो बन्छ। अब सबै ठाउँमा हुँदैन, समटाइम्स कुनै कुनै ठाउँमा होटलहरूमा चाहिँ हुन्छ। प्रायः जसो एक्चुली हेर्ने हो भने यो भेडेटार एरिया, र यो त यो मैले यहाँ बसेको धनकुटा एरिया भयो, तर भेडेटारमा चाहिँ जस नास्ताहरू चाहिँ राम्रो पाइन्छ। यता पेय पदार्थ पनि पाइन्छ, तर के हुन्छ नि पेय पदार्थ खाएर नहिँड्नु होला। ओह्रालो यदि तपाईँ धरानतिर झर्नुहुन्छ भने बिच बाटोमा यहाँ तल ट्राफिक बस्छ र मुल्याएर तपाईँलाई चाहिनेभन्दा बेसी ठग्ला। त्यही भएर चिया खाएर जानु होला। म पनि सेम चिया खाँदैछु, चिया खाएर जानुपर्ने। अब त्यो अर्को त म पनि नपिउने होइन, पिउने, तर चाहिँ अब पुलिसले भएर डाँडिहाल्छ दरो ट्राफिकले, त्यही भएर चिया खाँदै गरेको। तपाईँहरू पनि चिया नास्ता खाएर झर्नु होला। कोसेली भनेको जस्तै यो एउटा यो धनकुटे बिस्कुट हो है, धनकुटे बिस्कुट लगायतका अनि यहाँ पाइने सागसब्जीहरू। जसमा मैले साग ल्याएको छु, 100को 4 मुठा लिएँ होइन, 100को 4 मुठा दियो, राम्रो दिएको छ। तर त्यस मैले त हेर्दै हेर्न त्यो साउन्डले लगाइदिएको थियो। यो 100को 4 मुठा साग, यो चाहिँ राम्रो छ, तपाईँहरू आएर पनि किन्नु होला धनकुटे बिस्कुट र हाम्रो साग। अहिले म साँगुरी गढी 6मा छु, भेडेटार। जस्तै तपाईँको अहिले यो बाटो बन्दैछ, एउटा विकास हेर्ने हो भने कसै मान्छेले विकासको कुरा गर्छन् भने यसरी विकास हुन्छ। अब इक्जाम्पल यो होटलहरू होइन, यहाँ होटलहरू देखिन्छ, यो होटलहरू जान्छ, यसरी बाटो बनाइरहेछ होइन, यहाँ बाटो खुल्नेछ। अब यो कति मिटरको बाटो हो यो नसोधिकन थाहा हुँदैन, तर चाहिँ यसरी होटलहरूलाई चाहिँ तोड्नुपर्ने हुन्छ। अघि मैले भनेको साँगुरी गढी 6 हो यो। यसमा बाटो ठुलो बनाउने भएकोले विकास, यदि विकास अब दुनियाँ मान्छेले विकास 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 भन्छ, नेताहरूले विकास भन्छ, यदि विकास गर्ने भए हो भने यसरी घरवालाले पनि ल हुन्छ भनेर समझदारीमा यसरी यो चाहिँ बाटो तोडिन्छ। र यता यो हाम्रो बाटो बन्दैछ। अब निकै यो ठुलो हाम्रो माथिसम्म राजारानीसम्म यो ठुलो बाटो छ। अब यसले कहाँ निकाल्छ यो बाटो, यहाँ भेडेटारमा टसा राजारानीसम्म जाने बाटो बन्दैछ। दाइ कति मिटरको बाटो हो यो?
यो 12को हो, 12को हो, तर 11 टाइम
हजुर 11। अनि यो नाली यो बनिसकेर चाहिँ कति मिटरको सम्म बन्छ यो?
यो बाटो नाली बनेर 11 मिटरको,
हजुर ए नाली बनेर 11 मिटर,
जम्मा 12 मिटरको।
अर्थात् कति फुट चाहिँ हुन्छ?
अब 11 हिसाब गर्नु नि कति फुट हुन्छ।
जोस् अब यसमा चाहिँ 3टा गाडी। हजुर ए अब उहाँले चाहिँ बाटो बनाउँछ। जोस् यसरी होटलहरूले पनि होइन, अब आफू यहाँ बाटो बनाउनु दिएर अब हुन्छ। अब बाटो भनेको अब हामीले अघि तपाईँलाई मैले भनिगएँ, यदि हामीले विकास हुने विकास भन्ने हो भने यसरी बाटो बन्नुपर्छ। ठाउँ ठाउँमा, गाउँ गाउँमा, गल्ली गल्लीमा बाटो नाला घाडा बन्नुपर्छ, अनि मात्रै विकास भनिन्छ। त्यत्तिकै मुखले विकास भनेर हुँदैन। अब यताको हाम्रो यो साँगुरी गढी 6 को भेडेटारमा बाटो बन्दैछ यसरी, तपाईँहरूले पनि देखिराख्नु भएको होला। अब आउने समयमा यो बाटो एकदम राम्रो बनिने छ।